महिनावारी रोक्नको लागि जुन तरिकाले औषधिहरू अहिले प्रयोग गरिन्छ, यसले स्वास्थ्यमा असर कति गर्छ सर?
अब सामान्यतया महिनावारीमा रोक्नलाई प्रयोग गर्ने औषधि भनेको चाहिँ हर्मोन औषधिहरू नै हो। जुन महिलाको शरीरमा उत्पादन हुने हर्मोन औषधिहरू नै भएको हुनाले यसले त्यस्तो हानि नै चाहिँ गरिहाल्दैन। तर अब यसलाई पनि नियमित रूपमा सधैँ रोक्नलाई महिनै पछि चाहिँ प्रयोग गर्नु भएन, सेवन गर्नु भएन। पूजापाठ छ, अब हाम्रो आस्था अनुसार पनि होला, अथवा कुनै कार्य छ घरमा, अथवा त्यो के कुनै चाहिँ समारोह छ, त्यसलाई रोक्नु पर्यो भने प्रयोग गर्न सकिन्छ र त्यो औषधिहरू सुरक्षित नै छन्। यिनीहरूले त्यस्तो ठुलो साइड इफेक्ट गर्दैनन्। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने महिनावारी रोकिएपछिको महिनावारी हुँदाको जुन मात्रा,
एकचोटि औषधि खायो, रोक्यो, फेरि अर्को पटक महिनावारी हुँदा औषधि प्रयोग गर्यो भने
अनि रगतको मात्रा पनि बढी हुनसक्छ र बिचबिचमा रगत देखिने पनि हुनसक्छ, त्यो समस्याहरू चाहिँ हुनसक्छ। तर अरू एकदमै हानि गरिहाल्ने भन्ने चाहिँ छैन। हर्मोन औषधि नै हो, महिलाको शरीरमै बन्ने हर्मोनहरू चाहिँ प्रयोग गरिएको हुन्छ, त्यो भएर त्यसले हानि नै चाहिँ गर्दैन।
जस्तो महिनावारी रोक्नको लागि औषधि खाएको बेला असुरक्षित यौन सम्पर्क भयो भने बच्चा बस्छ कि बस्दैन?
त्यो पनि अब कुन बेला प्रयोग गरेछ, अघि हामीले भन्यौँ नि, महिनावारी हुनुको अगाडिको अन्तिम हप्ता, अघिल्लो हप्ता चाहिँ
भनेको त्यसले अन्डा चाहिँ उत्पादन भइराखेको हुन्छ शरीरमा,
अन्डा उत्पादन हुने चाहिँ 14-15 दिनमा अन्डा उत्पादन हुन्छ। त्यो अन्डा बाँच्ने भनेको चाहिँ 1-2 दिन बाँच्छ होइन, गर्दाखेरि त्यो महिनावारीको अन्त्यतिरकोमा पनि बच्चा बस्ने सम्भावना चाहिँ हुँदैन।
त्यो औषधि खाएको बेला पनि असुरक्षित यौन सम्पर्क हुँदाखेरि बच्चा बस्छ।
बच्चा बस्ने सम्भावना हुँदैन त्यो बेलामा चाहिँ, किनभने त्यो
जस्तो औषधिले मिन्स रोकेको बेला बिचको जुन भनौँ न मिन्स नभएको अवधिमा, जस्तो यो फर्टाइल पिरियड हुन्छ नि, अन्डा उत्पादन भइरहेको बेला औषधि खाएको छ भने पनि बच्चा बस्ने सम्भावना हुन्छ।
हजुर हजुर यस्तो छ। यसमा चाहिँ के छ भने त्यो औषधि खाने भनेको महिनावारी हुने, जस्तो कसैको महिनावारी चाहिँ अघिल्लो महिना 1 गते भएको छ भने अब आउने महिना पनि 1 गतेको हाराहारीमा चाहिँ महिनावारी रोक्नलाई त्यो औषधि 2-4 दिन अगाडिबाट प्रयोग गरिन्छ नि त, बिचमा प्रयोग गरिन्न होइन। त्यो एक्सपेक्टेड महिनावारी जुन महिनावारी हुनुपर्ने डेटको 2-4 दिन अगाडिबाट प्रयोग गर्ने भएको र त्यो अब आफूलाई रोक्नुपर्ने अवधिसम्म प्रयोग गर्ने भएको हुनाले त्यो बेलामा चाहिँ बच्चा बस्ने सम्भावना कम हुन्छ।
ए जस्तो यो महिनावारी सम्बन्धी औषधि एकपटक खायो भने यसले 5, 6, 7 दिनको जुन पिरियड हुन्छ त्यति मात्रै रोक्छ कि अथवा के हुन्छ यसमा?
हजुर, खाउन्जेल मात्रै रोक्ने हो, खाउन्जेल त्यो औषधि छोडेपछि चाहिँ फेरि महिनावारी हुन्छ, विथड्रल ब्लिडिङ भन्छौँ हाम्रो मेडिकल भाषामा, फेरि चाहिँ रगत आउँछ।
ए खाउन्जेल मात्रै रोक्ने हो होइन? ओके, अर्को प्रश्न रहेको छ, महिलाहरू निसन्तान नहुनबाट जोगिन के के गर्ने?
अब यो चाहिँ दुइटै छ, निसन्तान चाहिँ महिलाको कारणले मात्रै पनि हुँदैन होइन। हाम्रो चाहिँ अध्ययनहरूले देखाएअनुसार के छ भने महिलाको कारणले 1/3 जति, पुरुषको कारणले 1/3 जति र दुइटैमा भएको खराबी को कारणले अर्को 1/3 जति गरेर निसन्तान हुने देखिएको छ अध्ययनहरूले। त्यो भएको हुनाले महिलाको भागमा 1/3 पर्यो, पुरुषको भागमा अर्को 1/3 पर्यो र दुइटैको भागमा अर्को 1/3 पर्यो। त्यो कारणहरूले चाहिँ गर्दाखेरि निसन्तान हुने डर हुन्छ। अब महिलाकै कुरा गर्दा चाहिँ महिलाको नियमित रूपमा महिनावारी हुनु पर्यो, नियमित रूपमा त्यो डिम्ब चाहिँ निकालेको हुनु पर्यो, निस्केको हुनु पर्यो शरीरमा, र त्यो निस्केको डिम्बलाई चाहिँ डिम्बवाहिनी नली भन्ने हुन्छ। त्यो डिम्बवाहिनी नलीबाट चाहिँ जुन हाम्रो बच्चादानी छ पाठेघर, त्यो भित्र चाहिँ ट्रान्सपोर्ट गर्ने अथवा पुर्याउने काम हुन्छ। त्यो नली पनि सही हुनु पर्यो, नलीमा खराबी भएको हुनु भएन र बच्चादानीमा पनि खराबी भएको हुनु भएन। र खास गरेर तिनवटा चिज, एउटा चाहिँ डिम्बाशयले डिम्बा उत्पादन गर्नु पर्यो, अर्को चाहिँ नली सही हुनु पर्यो, अर्को चाहिँ बच्चादानी सही हुनु पर्यो। त्यो खराबीहरू छ भने चाहिँ बच्चा बस्ने नबस्ने सम्भावना हुन्छ। धेरै जसो हाम्रोमा देखिएको चाहिँ हर्मोनको गडबडीले डिम्बा उत्पादन नगर्ने एउटा कारण, अनि अर्को कारण भनेको चाहिँ यो डिम्बवाहिनी नलीमा समस्या, कतिपय चाहिँ हाम्रो यौन रोगहरू सङ्क्रमणहरू हुन्छ, त्यसले गर्दा त्यो नलीलाई बन्द गरिदिने, नलीको काममा व्यवधान पुग्ने भएको हुनसक्छ। त्यस्तै गरेर बच्चादानीमा पनि सङ्क्रमणको कारणले अथवा जन्मजात बनावटको कारणले बच्चादानी चाहिँ सही प्रकारको नबनेको रहेछ भने पनि बच्चा नबस्ने सम्भावना हुन्छ।
जस्तो अनावश्यक रूपमा मिन्स रोक्ने औषधि अथवा मिन्स रोक्ने औषधि नभएर त्यो भनौँ न गर्भपतनको औषधिहरू खाए पनि निसन्तानपन हुने देखिन्छ भनिन्छ नि।
सामान्यतया हाम्रो मेडिकल अध्ययनहरूले देखाएकोमा चाहिँ गर्भपतन गर्ने औषधिले डाइरेक्ट आफैले प्रत्यक्ष रूपमा चाहिँ त्यो गर्ने कुरा भएन, तर के हुन्छ भने गर्भपतन गरायो अनि गर्भपतन भएपछि चाहिँ कहिलेकाहीँ भएन भने क्युरेटहरू गर्ने भयो, त्यसले गर्दा पाठेघरको भित्री सतह बिग्रिने डर। त्यस्तै कहिलेकाहीँ चाहिँ अब लामो समयसँग रगत गइराख्यो या भ्रूण पुरा रूपमा निस्केन, त्यो भ्रूणमै सङ्क्रमण भयो भने चाहिँ त्यसले वरिपरिको अङ्गहरू, प्रजनन अङ्गहरूलाई चाहिँ इन्फेक्सन गराएर, सङ्क्रमित गराएर त्यसले गर्दाखेरि चाहिँ बच्चा नबस्ने समस्या भएका पनि केही केही महिलाहरू हुनुहुन्छ। तर सामान्यतया चाहिँ अब सुरक्षित ठाउँमा सुरक्षित रूपले गर्भपतन गराएको छ भने चाहिँ त्यसले चाहिँ निसन्तान गराउँदैन।
ओके, जस्तो अर्को भनेको यो बच्चा नजन्माउनको लागि प्रयोग गरिने औषधि, त्यो मासिक रूपमा खाइरहने सुनौलो गुलाब लगायतका औषधिहरू हुन्छन्, यो पनि लामो समयसम्म खाइराख्दाखेरि निसन्तानपन हुन्छ भनिन्छ नि।
त्यो पनि एक खालको गलत सोच र गलत कहावत हो। किनभने यो औषधिहरू जुन छ हर्मोन औषधि नै हो, महिलाको शरीरमै बन्ने हर्मोन औषधिहरू नै हो। तिनीहरूको काम भनेको चाहिँ जुन डिम्बलाई चाहिँ निष्कासन हुन नदिने, डिम्बाशयबाट भनेको डिम्ब बन्ने प्रक्रिया रोक्ने हो र त्यो चाहिँ सधैँलाई रोक्ने होइन, त्यो औषधि खाउन्जेल मात्रै रोक्ने हो। औषधि छोडेपछि चाहिँ केही समय पछाडि फेरि त्यो प्रक्रिया स्वाभाविक रूपमै फर्किन्छ। त्यो भएको हुनाले चाहिँ त्यसले निसन्तान बनाउने भन्ने कुरा चाहिँ सही होइन।
ओके, अर्को जस्तो गर्भावस्थामा महिलाहरूलाई बान्ता आउँछ, अमिलो पानी मुखबाट आउँछ, यसको प्राकृतिक कारण के रहेछ सर?
हजुर हजुर। अब यो चाहिँ गर्भावस्थामा हामीले धेरै नै देखेका छौँ। पहिलोको सुरुको 3 महिना चाहिँ एकदमै कठिन पनि हुन्छ कतिलाई, पानी आउने मुखमा, वाक वाक लाग्ने अनि बान्ता हुने होइन। यो चाहिँ सामान्यतया त्यो जुन गर्भावस्थामा हुने परिवर्तन, हर्मोनहरूको परिवर्तनको कारणले त्यस्तो हुन्छ र त्यो चाहिँ सामान्य नै हो, नर्मल हो। कसै कसैलाई एकदमै गाह्रो भयो भने चाहिँ चिकित्सकको राय लिएर औषधिहरू गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ सामान्यतया 3 महिना जति अलिक गाह्रो हुन्छ। 3 महिनापछि चाहिँ बिस्तारै आफै सामान्य भएर जान्छ।
3 महिनासम्म चाहिँ यस्तै 3 महिना
सुरुको 3 महिनासम्म चाहिँ अलिकति गाह्रो हुनसक्छ।
यसमा आत्तिनुपर्ने त कुरा केही छैन।
यसमा खासै आत्तिनु पर्दैन होइन। अब पटक पटक नै त्यस्तो भइराख्यो, एकदमै धेरै ग्यास्ट्राइटिस भयो, खानै सकेन भने चाहिँ त्यो चिकित्सकको सम्पर्क गरेर उपचार गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ सामान्य रूपमै मानिन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।